आगोसरी गाउँ गाउँमा फैलिँदै रास्वपा। फागुन 21 मा जनताको उकुस मुकुस रास्वपाको पक्षमा विस्फोट हुने संकेत। चिसो मौसम, बिहानीको समय। स्याङ्जाको 83 चोकबाट सुन्तलाबारी होमस्टेतर्फ अघि बढिरहेका थिए तीन गाडी। गाडीमा नेपालको राष्ट्रिय झण्डा र निलो झण्डा फहराइएका थिए। अगाडि हिँड्ने गाडीमा राखेको स्पिकरमा घन्किरहेको थियो देश बचाउन आउनुस् रवि दाई बोलको गीत। पल्लो डाँडाबाट बजाएको गीत सुनेर भित्र खाना पकाउँदै गरेका दुई आमा सडकमा निस्किन्छन् र गाडी रोक्छन्। गाडीबाट ओर्लिएका रास्वपाका नेता समर्थकको हातमा रहेको घन्टी खोज्छन् र बजाउँदै गाउँलेहरूलाई सुनाउँछन्, ल अब यता भोट दिने है। गाडीमा नेपालको झन्डा बोकेर हिँडेका राष्ट्रिय स्वतन्त्र पार्टीका स्याङ्जा क्षेत्र नम्बर 1 का प्रत्याशी उम्मेद्वार डाक्टर धनञ्जय रेग्मी समेत गाडीबाट ओर्लन्छन् र उक्त राष्ट्रिय झन्डा ती उत्साहित आमाहरूलाई थमाउँछन्। लगत्तै घन्टी बजाउँदै आमाहरू भन्छन्, यसपालि त छोराहरूले समेत यसैमा दिने भनेका छन् भोट।
ल यो झन्डा समात्नुहोस् नेपालको।
हजुर, सबैले यसा दिने हो अहिले त।
यो फेरि देशमा परिवर्तन ल्याउने हो।
भनिरहेछ शिवले। हजुर, घन्टीलाई
घन्टीलाई
घन्टीलाई दिने हो नि। जय
जय रास्वपा।
यसै दिने भनिरहेछ यहाँ छोराले दिने नै।
अब मात्र होइन, गाउँको सबैजना दिदीबहिनी आमा बुवाहरूलाई खुलेर समर्थन गर्ने है।
उनीहरूले रास्वपालाई पहिलो शक्ति बन्न आशीर्वाद दिन्छन्।
फसाउँछन् त हामीले जित्छन्, जसरी पनि जित्छन्।
छोटो भलाकुसारी पश्चात उक्त गाडी गाउँको कच्ची बाटो छिचोल्दै सुन्तलाबारी होमस्टे पुग्छ। सुन्तलाले प्रख्यात ठाउँका जनता समेत पुराना नेताको विकृतिले आजित भएको बताउँदै यसपालि घण्टी बजाउने प्रतिबद्धता जनाउँछन्।
हामी त घन्टी नै हो। अब त घन्टी नै
के भन्नुहुन्छ यतापट्टि घन्टीलाई कस्तो मान्नुहुन्छ, के भन्नुहुन्छ?
सकभर सब हामी घन्टी नै छ सर।
नयाँ पार्टीले कसरी चलाउँछन् अब हेरिहालौँ एकपालि भन्ने जस्तो सोचाइ।
भन्ने सल्लाह छ,
हजुर
सोचाइ त्यस्तो छ।
अहिले तपाईँहरू नै हो, हामीहरू नै हो भन्नु पऱ्यो अब, होइन, हामीहरू नै हो।
हजुर हो
अब तथ्याङ्क कुरा त अब हामीले जस्तो अब यो तिनवटा दललाई त हामी दिनेवाला छैनौँ, बेकार किन दिने?
हजुर हजुर
अनि एकतिर जान्छ एक बेकार, एक भोट खेर किन जान दिने? राम्रो मान्छेलाई दिने, पार्टी नभन्ने। हामी सबै पार्टी भनेर अहिलेसम्म बिग्रेको हो, होइन? पार्टी उहाँको अब भ्रष्टाचार माथि पार्टी भ्रष्टाचार गरेछ, दुनियाँबाट कैद भएर बसेको छ। हामी यहाँ पार्टी भनेर चाहिँ फुरुफुरु गरेछ, मारकाट भएको छ, भएको छ, भएको छैन? त्यस कारणले सानो पार्टीको कुरो छैन। अब मान्छेहरू चाहिँ जागिन्छ, जागृत भइसक्यो, कुरो बुझिसकेको छ। अब भनेको जो छ नयाँ पार्टीको हो, होइन? त्यस कारणले घन्टीमै हो। हामी पनि सोचिरहेको छौँ। तपाईँहरू आउनुभयो, धेरै धेरै धन्यवाद छ। तपाईँहरू ढुक्क रहनुहोस्। हामी पनि जसो अलिकति अलिकति सोच विचार गरेर अब अरू जग्गा छैन हामीले सोचेको, होइन, हामीले देखेको अब अरू जग्गा छैन।
हजुर।
हामी देश बनाउनुको लागि हामी अग्रसर हुनैपर्छ, राम्रो पार्टीलाई अँगाल्नै पर्छ भन्ने हाम्रो विचारधारा छ।
जय घन्टी, जय घन्टी।
यसरी पुगेका रास्वपाका नेताहरू जनतालाई पार्टी नफेरे पनि यसपटक मत फेर्न आग्रह गरिरहेका छन्।
तपाईँहरूलाई नि पार्टी परिवर्तन गर्नुहोस् हामी भन्न चाहन्नौँ। मन लाग्छ इच्छाले रास्वपासँग जाने हो, अब रास्वपा बनाउने हो भन्ने हो भने हाल्नुहोस्, होइन भने जे हुनुहुन्छ आस्था त्यही राख्नुहोस्। मत एक पटकलाई मत चाहिँ हामी रास्वपामा लगाइदिनुहोस्, एक फेरि गर्न दिनुहोस्। हामी चाहिँ तपाईँलाई पक्कै नै समृद्ध नेपाल बनाएर देखाउँछौँ भन्ने अठोटका साथ हिँडे हो।
यस्तो हो क्या सर, के पार्टी नै छोड्न पर्यो लागेका मान्छेले, नत्र त अन्त हान्छु भने हातै जान्न।
यस्तो हुँदो रहेछ। सुन्नुहोस्, यसमा पनि म भन्छु, म डाक्टर धनञ्जय रेग्मी है, म हजुरलाई राम्रोसँग यो कुरा भन्छु। संसारको कुनै पनि शिक्षाले होइन पार्टीमा मत दे भनेर भनेको छैन। नेपाल मात्रै यस्तो देश हो जहाँ चाहिँ हाम्रो राजनीतिक जुन हामीलाई चाहिँ प्रशिक्षण दियो त्यो बेलामा यो पार्टीमा लासी त्यही पार्टीमै मत हाल्नुपर्छ भनेर तपाईँलाई एउटा गुन्डा उठाइदिने, एउटा तस्कर उठाइदिने, एउटा अलिक गतिलो मान्छे उठाइदिने भने तपाईँ पार्टी नै हो भने तस्कर र गुन्डालाई हाल्ने कि अलिक गतिलो मान्छेलाई हाल्ने होइन?
त्यो त राम्रो स्थानीयमा हेर्न पर्यो, तर संसदमा
हो, तर संसदमा नि त त्यो संसद भनेको त्यो देशको ओभरअल यहाँ स्थानीयमा तपाईँले राम्रो ल्याएर भने के गर्नुहुन्छ, नीति निर्माण गर्नेमा तस्कर र गुन्डा बसेका छन् भने देश बेचेर खाँदैनन् होइन? त्यही भएर आजसम्म हाम्रो शिक्षामा नि एउटा ठुलो समस्या के हो भने यो फेरि नेपालमा हो क्या, पार्टीमा मत भन्छ क्या।
तर शिक्षामा के हो भने अन्तर्राष्ट्रिय जगतमा तपाईँ जहाँसुकै जानुहोस्, पोलिटिकल साइन्सले के भन्छ भने always select the right person in right place भने हो क्या है। सही मान्छेलाई छानेर पठाउनु। ल पढे लेखेका विद्वान राम्रा मान्छेहरू संसदमा विभिन्न पार्टीका गए पनि देश बेचेर खाने कुरा त सम्झौता गर्दैन नि। उसको विवेकले, उसको दिमागले मैले चाहिँ यो राष्ट्रलाई गद्दारी हुन्छ भोलि मेरा आम्नी पुस्ताले के हेर्ला मलाई के भनेर हेर्लान् भनेर हेर्छ। तर तस्करै तस्कर भरिए, चोरै चोर, डाकै डाका, भ्रष्टहरू मात्रै भरियो भने तिनले के भन्छन्, ए अहिले आफ्नो पाला जति उठाइयो छोराछोरी लिएर अमेरिका युरोप गएर बस्दिउँला, देश जाए भाडमे भन्दैन। त्यो भएर एउटा एउटा मत आजसम्म पार्टी यहाँ दियो, गल्ती गरियो, अब हामीले चाहिँ एकपटक चाहिँ सही व्यक्ति हेरेर दिनु होला। ल
घर घर पुगेर जनतालाई राज्यले रवि लामिछानेमाथि साधेको प्रतिशोध बुझाइरहेका छन्।
के 100 वर्ष लाएर तिनलाई 100 वर्षमा जेलमै सडाएर मारिदिने त?
जनतालाई स्थानीय स्तरमा परेको समस्याबारे विज्ञलाई ठाउँको ठाउँ फोन गरेर समाधानको उपाय निकालिरहेका छन्।
सुकेको हाँगाको ठ्याक्क हरियोको ठाउँमा पुगेर काट्ने हो क्या।
मसिनो मसिनो फलेछ।
यस्तो रहेछ क्या बुवा, यो रुख भयो, यहाँबाट सुकिया छ भने त्यो सुकेभन्दा अलिक तल ल्याएर काटिदिनु पर्ने रहेछ।
रुखै काट्ने हो।
हजुरले रुखै काट्नुभयो त।
हरियो हाँगा भएको ठाउँबाट चट्ट काट्ने हो।
रुखै काटिदियो।
ल दाइ ल, हामी यही ठाउँमा छौँ, तपाईँले सेवा पुर्याएर ठाउँ रहेछ, तर यहाँ हजुर यसो बाटो पर्दा पसेर फेरि फेरि बसेर उहाँहरूलाई अलि राम्रोसँग आफ्नै आँखा अगाडि राखेर बुझाइदिनु पर्ने देखियो।
होइन क्या, पोहोर मैले भन्नु छ भने उहाँहरू
काउन्सिलिङ अलिक बुझेर रहेछ क्या।
पोहोर हो कि के आउनु भएको उहाँहरू।
गर्दै गर्नुहुन्न, नगरे त हुन्न, त्यो चिज कहीँ पनि आउँदैन। त्यो कुनै पनि हालतमा त चेन्ज गरेर लागेको हो, त्यो सर्लक्क तपाईँको एक वर्षपछि जस्ताको तस्तै भएर आउँछ।
हजुर।
यसअघिसम्म रास्वपालाई सहर केन्द्रित दलको ट्याग लाग्ने गरेको थियो। हुन पनि रास्वपाले यसअघि चुनाव जहाँ जहाँ जित्यो ती सबै क्षेत्र सहरी इलाका मात्रै थिए। तर पछिल्लो राजनीतिक माहौलले रास्वपालाई गाउँ गाउँमा पुर्याएको छ। यसअघि युवाहरूको माया पाएको दलको उपमा पाएको रास्वपामा अहिले युवासँगै सबैभन्दा बढी वृद्ध हजुरबुवा र हजुरआमाहरूको शुभेच्छा रहेको पाइन्छ।
35 वर्ष भयो यो देशमा उसले तपस्या गरेका, बाहिर गयो, बाहिर पनि उही रामले 14 वर्षमा गनिएर दुःख सुख भोगेर आएर अब म मेरो नेपाल बनाउँछु भनेको। यहाँ आमा रोए, दाजुभाइ रोए, मातापिता रोए, मैले उज्यालो नेपाल म आफ्नै देशमा बनाउँछु भनेर अनि आएको। उसलाई उहाँ केही खाँचो थिएन।
अनि उसलाई त अहिले जेलमा हालेको छ नि आमा।
यो त अब क्यारम त नि अब सबै उसको सपोर्टहरू भइदिएनन्, लुटेराहरूले छले, लुटेराले छलेर।
आगामी निर्वाचनमा पहिलो पार्टी बन्ने दाउमा लागेको रास्वपा र रास्वपाका नेताहरू सहर केन्द्रित मात्र होइन, गाउँ गाउँमा पुगेर जनता भेटिरहेका छन्। पार्टीले अब्बल अब्बल उम्मेद्वारहरू खडा गर्ने कसरत गरिरहेको छ। सम्भावित उम्मेद्वारहरू नै सङ्गठन विस्तार र परिचालनमा होमिएका छन्। विघटित प्रतिनिधि सभाका प्रमुख दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले यतिबेला महाधिवेशनमै अल्झिएका छन्। काङ्ग्रेसले महाधिवेशनको मिति तय गरे पनि तोकिएको समयमा हुने नहुने अन्यल कायमै छ। महाधिवेशन केन्द्रीय कार्यतालिका कार्यान्वयनमा पार्टी पङ्क्ति सक्रिय हुँदा आसन्न प्रतिनिधि सभा निर्वाचनको तयारी काङ्ग्रेसमा सुस्त देखिन्छ। यद्यपि प्रत्यक्ष र समानुपातिकतर्फ उम्मेद्वारको नाम सिफारिस गर्ने क्रम भने जारी छ। एमाले पनि महाधिवेशनको किचलोबाट कहिले निस्कने हो ठेगान छैन। पराजित पक्षले निर्वाचनमा एमालेलाई बलियो बनाउन भूमिका खेल्नेमा पार्टी पङ्क्ति नै सशङ्कित छन्। यसरी हेर्दा तत्कालका लागि निर्वाचन एमालेको प्राथमिकतामा परेको देखिँदैन। विघटित प्रतिनिधि सभाको तेस्रो शक्ति माओवादी केन्द्र पार्टी विघटन भई नेकपा अर्थात् नेपाली कम्युनिस्ट पार्टीका रूपमा पुनर्गठित भएको छ। फरक फरक दल जोड्ने प्रयासमा पूर्व प्रधानमन्त्रीद्वय प्रचण्ड र माधव कुमार नेपाल सक्रिय छन्। देशव्यापी सन्देश सभा गर्दै हिँडेको नेकपाले पनि चुनावी तयारीलाई तीव्रता दिन सकेको छैन। प्रतिनिधि सभा विघटन र चुनावको मिति घोषणासँगै जन्मिएका नयाँ दलहरूले समेत चुनावी रौनक सिर्जना गर्न सकेका छैनन्। नवगठित प्रगतिशील लोकतान्त्रिक पार्टी, उज्यालो नेपाल पार्टी, गतिशील लोकतान्त्रिक पार्टी लगायत दलहरूलाई उम्मेद्वार पाउन नै मुस्किल छ। यस्तो अवस्थामा विघटित प्रतिनिधि सभाको तत्कालीन चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी भने चुनावी तयारीमा अरू दलभन्दा अघि देखिएको छ। काङ्ग्रेस एमाले महाधिवेशनमा व्यस्त हुँदा रास्वपाले भने पूर्व निर्धारित महाधिवेशन नै स्थगित गरेर चुनावलाई केन्द्रमा राख्ने निर्णय गरेर फुल फेजमा चलायमान बनेको छ। चुनावलाई सङ्गठन विस्तारको अवसरका रूपमा प्रयोग गर्ने रणनीतिसहित रास्वपा गाउँ गाउँमा पुगिरहेको छ। पुराना पार्टीका शक्तिशाली नेताहरूलाई पार्टीमा भित्राइरहेको छ। यी त भए देखिने दृश्य। रास्वपाको क्रेज जति बाहिर देखिन्छ त्योभन्दा धेरै समर्थन मौन समर्थन रहेको छ। गाउँघरका जनता स्थानीय पुराना पार्टी र नेताको पेलानमा पर्ने डरमा खुलेर बाहिर निस्कन सकिरहेका छैनन्।
असन्तुष्टि भए पनि देखाउन सकिरहेका छैनन्। त्यही उकुस मुकुस तोड्न यसपटक जनताले निर्वाचनमा मौन विद्रोह गर्ने गाउँघरले सङ्केत गरिरहेको छ। रास्वपाको क्रेज जसरी भुसको आगो नदेखिने गरी सल्किएको हुन्छ, त्यसै गरी गाउँमा सल्किएको छ, फैलिएको छ।